नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। दुर्घटनाको स्थलमै कहिलेकाहीँ धेरै अगाडिदेखिका आत्माहरू रुमल्लिएर अल्झिएर बसिरहेका घटना हामीले बेला बेला सुनिरहने गर्छौँ। यसको अर्थ समय बितिसक्दा पनि उनीहरू यो लोकबाट पार हुन नसकेका भनेरै त बुझिन्छ। यस्तै घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रेकन टेल्सको 550 श्रृङ्खलामा 3 डर लाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम रजनी राई। मसँग अलौकिक घटनाहरू धेरै घटेका छन्, तर आज चाहिँ म तपाईहरूलाई आफूसँग घटेका दुई घटनाहरू सुनाउन जाँदैछु। म अहिले 26 वर्षकी भएँ, तर मैले यो सुनाउन गएकी घटना घट्दा म मात्रै 7 वर्षकी थिएँ। हामी त्यतिखेर पोखराको एउटा ठाउँमा भाडामा बस्थ्यौँ। हामी परिवारमा म, बुबा, आमा, भाइ अनि बजै बस्थ्यौँ। हामी त्यसरी भाडामा बस्ने बेला हाम्री आमाको माइतको परिवार पनि सँगै बस्नुहुन्थ्यो। हामी सबै सँगै बस्दा कोठा अलि सानो भएर हामी त्यो कोठा भन्दा 3 मिनेट माथिको अर्को घरको कोठामा सर्यौँ। हामी सरेको दिन त सबै राम्रै थियो। हामी सरेको घरमा हामीले 2 कोठा लिएका थियौँ। एउटा कोठामा म, बुबा, आमा अनि भाइ बस्थ्यौँ भने अर्को कोठामा चाहिँ भान्सा कोठा बनाएका थियौँ अनि हाम्री बजै चाहिँ त्यहीँ बस्नुहुन्थ्यो। हाम्री बजैलाई नै त्यसरी एक्लै बस्न मन भएको हुनाले उहाँ त्यसरी भान्सामा बस्नुभएको। हामी कोठा सरेको भोलिपल्टको रातिको कुरा हो। हामी खाना खाएर टिभी हेर्दै थियौँ। रातिको लगभग 11 बजेको थियो अनि हामी सबैजना टिभी बन्द गरेर हात खुट्टा धोई सुत्ने भनेर बाथरुमतिर लाग्यौँ। हामी सबैजना पालै पिलो बाथरुमभित्र पसी कोठामा गयौँ। म अनि भाइ पहिला बाथरुममा गई हातमुख धोई हामी त्यसरी कोठामा पुगिसकेका थियौँ र कोठाको हाम्रो बिस्तरामा हामी पसिहाल्यौँ। आमा अनि बुबा चाहिँ हाम्रो पछि पछि आउनु भएको थियो अनि आमाले बुबा भित्र आउनु भएपछि ढोका बन्द गर्नुभयो। ढोका बन्द गरेर बिस्तरामा बस्न मात्रै उहाँ के लाग्नु भएको थियो, त्यो हाम्रो नयाँ डेराको कोठाको ढोकामा त ढकढक ढकढक गरी पो ढकढकाइएको आवाज सुनियो। अनि बुबाले को हो भनी सोध्नुभयो अनि उत्तर आउँछ कि भनेर पर्खिनुभयो, तर कोही पनि बोलेन। अनि बुबाले उता भान्सामा सुत्नु भयो कि बजै पो आउनुभयो कि भनेर आमा हो आमा भनेर सोध्नुभयो, बोलाउनु भयो, तर बाहिरबाट अझै पनि कोही बोल्दै बोलेन। अनि मेरी आमाले चोर पो हो कि भनेर बुबातिर हेरी भन्नुभयो। हाम्रो झ्यालबाट बाहिर ढोका राम्रैसँग देखिन्थ्यो, त्यसैले आमाले झ्यालको पर्दा बिस्तारै खोली ढोकामा चिह्याउनु भयो, तर ढोका बाहिर कोही पनि देख्नु भएन। ढोका बाहिर त पुरै खाली थियो। आमाले अनि बाहिर कोही पनि छैन त भन्दै बुबालाई बोलाउनु भयो अनि बुबाले पनि झ्यालबाट बाहिर हेर्नुभयो। उहाँले पनि कसैलाई देख्नु भएन। त्यसपछि आमाले बुबातिर हेरी भयो भयो ढोकातिर नजानु भनेर बिस्तरातिर तान्नुभयो। म र भाइ पनि डराउँदै सिरकभित्र लुकेर त्यो सबै हेर्दै थियौँ। अझ आमा आत्तिनु भएको देखेपछि त म त झनै धेरै डराउन थालिसकेकी थिएँ। आमा त ढोकातिर मात्रै हेर्दै हुनुहुन्थ्यो। फेरि उस्तै गरी 3 चोटि ढकढकायो। बुबाले फुत्त पर्दा खोली हेरिहाल्नुभयो, तर फेरि बाहिर ढोकामा कोही पनि नहुने। हामी सबैले यतिन्जेल बुझिसकेका थियौँ कि यो नयाँ डेरामा त तर्साउँदो रहेछ अनि हामीलाई तर्साउँदैछ भनेर। त्यसैले बुबाले पनि ल सुतो सुतो भने भाइ अनि मलाई भन्नुभई बिस्तरामा आउनुभयो। आमाले अनि घरि भाइलाई थपथपाउँदै त घरि मलाई थपथपाउँदै यसरी हामी दुई बच्चाहरूलाई सुताउनु भयो। हामी सुतेको 2 घन्टा जतिपछि फेरि ढोका उस्तै गरी ढकढकाएछ, तर अघिनको भन्दा अलि बेसरी। त्यसैले बुबालाई साह्रै रिस उठेछ। त्यो जो कोही पनि हो ढोकामै छ क्यारे, खोलेर हेर्छु है को हो भनेर आमालाई भनिवरी बुबा बिस्तराबाट उठी ढोका खोल्नतिर जानुभयो। तर तर आमा हतारिँदै उठी बुबालाई रोक्नुभयो, ढोका खोल्नै दिनु भएन। बाहिर कोही पनि छैन क्या, ढोका नखोल्नुहोस् न, त्यो जे हो फेरि बच्चाहरूलाई समाउला, त्यसले सातो जान्छ फेरि बच्चाहरूको भनेर बुबालाई आमाले सम्झाउनु भयो। त्यो सुनेपछि बुबाले पनि आमाले सही भनिरहनु भएको छ भनेर बुझी बिस्तरामै आइबस्नुभयो र ढोकातिरै हेरिरहनु भयो। त्यो हाम्रो कोठाको ढोका भने त्यसरी नै ढकढकाइ नै रह्यो। 1 2 3 चोटि होइन, केही सेकेन्डको अन्तरालमा निरन्तर रातभर नै ढोका हानि नै रह्यो। बुबा भने बेला बेला छेउमा आई पर्दा हटाई बाहिर हेर्नुहुन्थ्यो। बाहिर ढोकामा कोही नभएको, तर ढोकामा ढकढकाइएको आवाज भने आइ नै रहेको। रातभर यस्तो भइ नै रह्यो। म पनि उठिसकेकी थिएँ। भाइ मभन्दा धेरै सानो भएकोले निदाइरहेको थियो। न म सुत्न सकिरहेकी थिएँ, न बुबा न आमा। जब बिहानको भाले बास्यो तब बल्ल त्यसरी ढोका ढकढक ढकढक गर्न छाड्यो अनि बल्ल हामी सुत्यौँ। भोलिपल्ट आमाले हाम्रो बजैलाई सोध्नुभयो, हिजो तपाईँले हाम्रो कोठामा त्यस्तो बेसरी रातभरसम्म ढकढक ढकढक गरिरहेको सुन्नु भएन आमा भनी। रातभरि ढकढक गरेर हामी त सुत्नै सकेनौँ, के पो आएछ है हिजो राति भनेर बजैलाई आमाले सुनाउनु भयो। तर हाम्रै बजैले भन्नुभयो, मैले त केही पनि सुनिनँ त, म त बेलुका सुतेर सिधै बिहान उठेँ भने। त्यसपछि बुबा अनि आमा त ल यो डेरामा चाहिँ पक्का तर्साउँदो रहेछ, आउन पाछेन तर्साइहाल्यो, अब अर्कै डेरा सर्नुपर्छ भनी त्यो कोठामा हामी बस्नु हुँदै हुँदैन भनेर भोलिपल्ट नै अर्को कोठा हेर्न उहाँहरू लागि पर्नुभयो। अनि बेलुकासम्म कोठा भेटिवरी हामी तुरुन्तै भोलिपल्ट नै कोठा सरिहाल्यौँ। पछि हामी अर्कैको ठाउँमा सरेपछि आमालाई मैले त्यो केले ढोका त्यसरी ढकढकाएको थियो त्यो नयाँ डेरामा आमा भनी सोद्धा आमाले त डर लाग्दो कुरा भन्नुभयो। त्यो नयाँ डेरा जता हामी सरेका थियौँ त्यो डेराकी घरबेटी बुढी त कालो जादु गर्छिन् भनेर आमालाई वरपरकाले भनेका थिए रे। आमाले पनि होइन होला, घर भाडामा गएको देखेर डाडोले त्यस्ता छिमेकीहरूले भनेका मात्रै होलान् भन्ठानी केही नसोच्नु भएको रहेछ। तर पछि बुझ्दै जाँदा साँच्चै कालो जादु गर्ने खालकी रहेछ त्यस घरबेटी बुढी, अर्थात् घरबेटी बुढी त बोक्सी पो रहेछ। अनि त्यो कोठा ढकढकाएको रात उही बोक्सीले कालो जादु गरेको बेला त्यसरी जे पनि उनले जगाएकी थिइन् त्यही हाम्रो कोठाको ढोकामा उभिएको थियो रे। त्यो सुनेर त मेरो जिउ नै सिरिङ्ग भयो। धन्न राति ढोका बेसरी ढकढकाइरहेको बेला बुबाले ढोका खोल्न खोज्नु हुँदा आमाले बुबालाई ढोका खोल्न दिनु भएनछ, नत्र भए के हुन्थ्यो होला ढोका खोलेको भए। अब अर्को घटना। हामी पटनेरी भन्ने ठाउँमा आफ्नो एउटा सानो घर बनाई सरिसकेका थियौँ। यतिन्जेल भने हाम्री बुढी बजै पनि बितिसक्नु भएको थियो र हाम्रो घरमा हाम्री बहिनी पनि जन्मिसकेकी थिइन्। कुरा चाहिँ हामी घर बनाइवरी सरिसकेपछिको हो। हामीले घर बनाएको ठाउँमा खासै घरहरू नै थिएनन्। हाम्रो घर वरपर खेतै खेत झैँ थियो। हाम्रो घरको छेउमा चाहिँ एउटा भिर पनि थियो। हाम्रो घर बनाइसक्नु भएपछि बुबा रोल्पामा रहेको उहाँको काममै फर्किनु भएको थियो। त्यसैले घरमा म, भाइ, बहिनी अनि आमा थियौँ। एक दिन राति हामी सबैजना सुतिरहेको बेला म बिउजिएँ। खोइ किन बिउजिएकी? त्यसैले म फेरि सुत्ने प्रयास गरेँ, तर म सुत्नै सकिनँ। हामी सुतिरहेको त्यो कोठाको माथि भने टिनको छानो थियो। एक्कासी मैले त्यो टिनमा छिस्स छिस्स बालुवा फालेको झैँ सुने अनि म चुप लागेर सुनिरहेँ। हाम्रो ढोकामाथिको टिनमा कोही चढेको जस्तो आवाज आयो अनि आवाज आएसँगै हाम्रो घरको टिन पनि मुनि मुनि लच्किँदै थियो। हाम्रो घरको ढोकाबाट अर्कोतिर गएर कोही हाम फालेको जस्तो सुने। म त डरले कसैलाई बोलाउन पनि सकिनँ। गर्मीको महिना भए पनि मैले सिरक गमलङ्ग ओढेर त्यो सबै सुनेर चनाको भई बसिरहेँ। म सिरकभित्र पसिना पसिना भए पनि टाउको निकाल्ने आँट गर्नै सकिनँ। फेरि त्यसरी नै टिनमा छिस्स छिस्स गर्दै बालुवा फालेको आवाज आइ नै रह्यो। त्यो सँगै कोही टिनमा चढेर माथि हिँडेर अर्कोपट्टिबाट हाम फालेको आवाज फेरि सुने। त्यसरी नै घरिघरि आवाज आइराख्यो। म डरले हल्लिन पनि सकेकी थिइनँ। त्यसै गरी सुन्दा सुन्दा म कतिखेर निदाएछु मैले थाहै पाइनँ।
भोलिपल्ट बिहान उठ्ने बित्तिकै मैले आमालाई मैले राति यसरी हाम्रो छतमा कसैले बालुवा फालेको अनि कोही माथि माथि चढेको र फेरि अर्कोपट्टि हाम फालेको यस्तो सुनेकी थिएँ भनेर आमालाई सुनाएँ। आमाले अनि भन्नुभयो, ए तैँले पनि थाहा पाइस्, यसरी केही रात अगाडिदेखि नै तर्साइरहेको छन् नानी। पहिलो दिन त मैले पनि चोर भन्ठाने कि, पछि तर्साएको भनेर बुझेपछि त म चुप लागेर सुत्न थालेँ। मैले तिमीहरू डराउँछौ भनेर मात्र नभने कि। यस्तो भनी आमाले भन्नुभयो। आमाले यस्तो भन्नु भएपछि त मलाई झनै रातिको भन्दा पनि धेरै डर लाग्यो। त्यसपछि त यसरी नै हरेक राति तर्साउन थाल्यो। हाम्रो घरमा भाइ र बहिनी अलि साना भएकाले उनीहरूले चाहिँ थाहा पाएनन्, उनीहरूलाई हामीले थाहा दिएनौँ पनि। तर आमा र मलाई चाहिँ त्यसरी माथि कोही टिनमा चढ्ने, त्यो बालुवा फ्याँक्ने यस्तो सबैको बानी परिसकेको थियो। हुँदा हुँदा त्यसरी टिनमाथि कोही चढेको झैँ हुने बित्तिकै हामीले लट्ठीले त्यो तल दबिएको टिनलाई ठेलिहाल्थ्यौँ, अर्थात् तलबाट लट्ठीले हलुका हिसाबले माथि हानिदिन्थ्यौँ। त्यसपछि न कोही ओर्लिएको सुनिन्थ्यो न दौडिएको नै, तर त्यो दबिएको टिन सिधा भई त्यता कोही पनि नरहेको झैँ महसुस हुन्थ्यो, अर्थात् त्यो जे थियो टिनमै हराउँथ्यो। साँच्चै आमाले भन्नुभएकै झैँ तर्साएकै रहेछ। यसरी नै हाम्रो दिनहरू बित्न थाले। त्यसपछि आमाले बुबालाई भन्नुभयो, यो हाम्रो नयाँ घरमा त साह्रै तर्साउन थालेको छ भनेर। पछि बुबा पनि आउनुभयो अनि बुबाले पनि थाहा पाउनुभयो। बुबा र आमाको सल्लाहले गर्दा पछि हामीले घरमा एउटा ठुलै पूजा राख्यौँ। त्यसरी पूजा राखिएको रातिदेखि नै त्यो झन्डै झन्डै हरेक रात छतमा चढ्ने तर्साउने त्यस्तो जे भइरहेको थियो त्यो सबै बन्द भयो। कहिलेकाहीँ घुमिरहेका आत्मा पनि आउँछ भन्थे, त्यो हाम्रो नयाँ घरमा चाहिँ त्यही भएको थियो क्यारे। राति राति आत्मा आई उपद्रो गर्ने, धन्न पूजाले तिनीहरू भागे। दोस्रो श्रोता, मेरो नाम नवीन रायमाझी, मेरो घर अर्घखाँची जिल्लाको सान्डेबा भन्ने ठाउँमा। अहिले त म कामको सिलसिलामा भारतको हरियाणा भन्ने ठाउँमा छु। ट्रिकन टेल्समा आउने गरेका एपिसोड्सहरू म प्राय सुनिरहेको हुन्छु। त्यही भएर मैले आफ्नो जीवनमा घटेको एउटा डरलाग्दो घटना अब सुनाउन जाँदैछु। घटना चाहिँ म आफैसँग घटेको थियो। त्यति बेला म 5 कक्षामा पढ्थेँ। एक दिन साँझ करिब 6 बज्न लागिरहेको समयको कुरो हो। त्यति बेला हाम्री आमाको दिदी यानि कि हाम्री ठुली आमाको घरमा एउटा ठुलो भाले कुखुरो थियो। हाम्रो घरमा रहेको पोथी कुखुरोले अन्डाबाट बच्चा कोरल्नको लागि त्यो भालेसँग केही घन्टा छाडिदिएर आइज त भनी आमाले भन्नुभयो। म पनि हुन्छ भन्दै ठुली आमाको घरतिर हाम्रो पोथी बोकी हिँडे। ठुली आमाको घरमा जानको लागि चाहिँ 10 मिनट जति लाग्थ्यो। म त्यहाँ पुगी हाम्रो पोथी कुखुरोलाई ठुली आमाको भालेसँग राखिदिएर ठुली आमासँग कुरा गरेर बसेँ। बेलुकातिर हाम्रो पोथी कुखुरालाई अनि लिएर म ठुली आमा कहाँबाट बिदा भई घरतिर हिँडेँ। हिँडेर म जाँदै गर्दा आधा बाटो सकिएपछि त मेरै पछाडितिर पो कोही हिँड्दै गरेको जस्तो पो लाग्न थाल्यो। जबकि अघि नदेखि म एक्लै नै हिँडिरहेकी थिएँ, पछाडितिरबाट कोही आएको झैँ लागेकै थिएन। त्यसैले मलाई त्यो मेरो पछाडि पछाडि कोही आउँदै गरेको झैँ आवाजले अप्ठ्यारो महसुस हुँदै थियो, अनौठो लाग्दै थियो। त्यही भएर पनि म बेला बेला रोकिन्थेँ। तर जब जब म रोकिन्थेँ त्यो पछाडिको आवाज पनि मैसँग रोकिन्थ्यो, अर्थात् पछाडिको पाइला पनि म रोकिएसँगै रोकिन्थ्यो। म हिँड्न थालेपछि फेरि उस्तै गरी मेरै पछि पछि हिँडेको जस्तै फेरि सुनिन्थ्यो त्यो पाइलाको आवाज। मेरै पछाडितिर मसँगै कोही मान्छे आएको जस्तो लागेपछि त मलाई अलि डर लाग्न थाल्यो। बिस्तारै त्यो पाइला त मेरो पछाडि नै हिँडिरहेको जस्तो लाग्न थाल्यो। अनि त एक्कासी मेरो शरीर अत्यन्तै चिसो भएको पो महसुस गरे। यस्तो चिसो कि जाडो मौसमको मध्य रातमा म बाहिर उभिरहेको झैँ। एक्कासी त्यस्तो भएपछि मेरो भित्रको डर त झनै धेरै बढ्न थाल्यो। त्यसैले म छिटो छिटो आफ्ना पाइलाहरू चलाउन थालेँ, लम्किन थालेँ। हिँड्दा हिँड्दै एउटा सानो खोल्सो कटेर जानु पर्थ्यो। त्यही खोल्सालाई नाघेर म जाँदै गर्दा उही खोल्सातिरबाट पो मेरो नाम लिएर कसैले बोलाएको मैले सुने। सासले मात्रै बोलाएको जस्तो सुनिएको थियो मेरो नाम। सुरुमा त मैले पछाडि हेर्दै हेरिनँ, तर फेरि उस्तै गरी सुस्तरी मेरो नाम लिएरै बोलायो। अब बिस्तारै मैले पछाडि फर्किएर हेरेँ। त्यसरी मैले पछाडि फर्की हेर्दा त पारिपट्टिको कुनामा पुरै सेतै कपडामा हेर्दा मुख पनि सेतै झैँ यस्तै कुनै महिला पो उभिरहेकी देखेँ। उनले नै मलाई बोलाइरहेकी रहिछिन्। मैतिरै अनौठो किसिमले हेर्दै मुख आ पारिरहेकी झैँ। अहिले पनि त्यो मैले देखेको मान्छेलाई सम्झँदा जिउ नै काँपेर आउँछ। त्यो देख्ने बित्तिकै मेरो जिउ त पुरै सिरिङ्गै भएर खुट्टाहरू पनि काँप्न थाले। त्यसैले म त अनि बेसरी कराउँदै आमा ए आमा भन्दै रुँदै रुँदै हातको हाम्रो पोथी कुखुरोलाई पनि डरको सुरमा कता खसालेछु कता। बिना कुखुरा नै म त घरतिर भागेँ। घरमा म रुँदै आएको र कुखुरा पनि नबोकेको देखेर आमा आत्तिँदै आई के भयो हँ भनी मलाई अँगाल्नु भयो। म त डरले रोइ नै रहेछु। अनि केही समयपछि आमाले मलाई के भयो भनी सोधिरहनु भएपछि बाटोमा मेरो पछि पछि कोही आएको अनि नवीन नवीन भन्दै बिस्तारै बोलाएको। त्यसपछि म फर्किएर हेर्दा त सेतै कपडा लगाई कोही पछाडि उभिरहेको महिलालाई पो देखेको भनी सबै कुरा मैले सुनाएँ। त्यसपछि आमाले भन्नुभएको कुरा सुनि म त झनै धेरै डराएँ। आमाले भन्नुभयो कि त्यो खोल्सामा त 6-7 वर्ष पहिले एउटा जेसिबी पल्टिएर एउटी केटी अनि एउटा केटा यिनीहरूको पो मृत्यु भएको थियो भने। त्यही भएर बेला बखत त्यहाँ कहिले काहीँ कसैले केटा देख्छन् त कसैले केटी रे। त्यहाँ बेला बेला तर्साउने नै रहेछ। त्यो बाटो त्यसैले नजाऊ है बाबु अब भनेर आमाले मलाई अनि भन्नुभयो। आमाले त्यति भनुन्जेल हाम्रो कुखुरा पनि दौडी दौडी हाम्रो छेउमा आयो। त्यही जेसिबी दुर्घटनामा परेर मरेकी केटीकै आत्मालाई मैले देखेको रहेछु भनेर अहिले पनि म सोचिरहन्छु। मलाई हुन चाहिँ धन्न केही पनि भएन। सायद त्यो बेला मेरो ग्रह बलियो भएकोले होला मलाई केही पनि नभएको झैँ लाग्छ। किनभने मेरो पछाडि पछाडि नाम बोलाई बोलाई त्यसरी मलाई फर्काउन लगाएकै थियो र फर्किएर हेर्दा आत्मा देखेकै थिएँ। यस्तो भइसक्दा पनि केही हुनु त पर्ने थियो, तर केही पनि नभएको देखेर मेरो ग्रह नै होला जसले मलाई बचाएको झैँ लाग्छ। अझै पनि बेला बेला त्यहाँ तर्साउने कुरा सुनिरहन्छु। त्यस समयदेखि आजसम्म त साँझपख त्यो बाटो मैले हिँडेकै छैन, हिँड्न छाडिसकेको छु। कुनै आत्मा सजिलै यो संसारबाट पार हुने, कुनै अड्किने भनेर धेरै सुनेको छु। सायद अड्किनेमै परिन् होला त्यो केटी पनि। त्यो बेला म हिँड्दै गर्दा मेरै पछाडि आइरहेको जुन लागेको थियो उही केटीकै आत्मा पो आएको रहेछ। यो अझै मैले सोच्दा पनि मेरो जिउ सिरिङ्ग हुने गर्छ। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।